साविकको विजेता नेपालले तेस्रो संस्करणको अन्डर 18 साफ फुटबल च्याम्पियनसिपको पहिलो खेलमा माल्दिभ्ससँग बराबरी खेलेको छ। आयोजक नेपालले शुक्रबार माल्दिभ्ससँग भएको उद्घाटन खेलमा 1-1 गोलको बराबरी खेलेको हो। सशस्त्र प्रहरीको हल्चोक मैदानमा पहिलो हाफमा 1-0ले पछि परेको नेपालले दोस्रो हाफमा पुनरागमन गर्दै बराबरीमा रोकिएको हो। नेपालका लागि 74औँ मिनेटमा मनिष डाँगीले हेड मार्फत उत्कृष्ट गोल गरेपछि खेल 1-1 को बराबरीमा रोकिएको हो। कोरियाली एकेडेमीमा खेल्दै आएका मनिषको नेपालका लागि यो डेब्यू गोल समेत हो। त्यसअघि दोस्रो मिनेटमै नेपालका ब्रजेश थापाले गोल गरे पनि रेफ्रीले अफसाइड दिएका थिए। त्यसपछि माल्दिभ्सले 13औँ मिनेटमा नेपालका रोशन दोङले फल गरेपछि पाएको पेनाल्टीको सदुपयोग गर्दै सुरुवाती अग्रता बनाएको थियो। माल्दिभ्सका लागि पेनाल्टीमा कप्तान हसन नाजिमले गोल गरेका थिए। दोस्रो हाफमा आक्रामक खेल्दै लगातार पोस्टमा प्रहार गरे पनि नेपालले एक गोल मात्रै गर्न सकेको थियो। बराबरीसँगै समूह एमा रहेको नेपाल र माल्दिभ्सले समान 1-1 अङ्क जोडेका छन्। दुवै टोलीको सेमिफाइनल पुग्ने सम्भावना कायम छ। अब नेपालले दोस्रो खेलमा आइतबार भुटानसँग प्रतिस्पर्धा गर्नेछ। एएफसी अन्डर 16 छनौटमा नेपाली टोलीले बलियो ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। ताजिकिस्तान नेपाल रहेको समूहको एक बलियो टोली हो। नेपाल रहेको समूह एमा ताजिकिस्तानले दुई खेल खेल्दै दुवै खेलमा जित हासिल गरेर 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। उसले यसअघि श्रीलङ्का र कुवेतमाथि जित हात पारेको थियो। यता समान दुई खेल खेलेको नेपाल पहिलो खेलमा पराजित भएको थियो भने दोस्रो खेलमा बराबरीमा रोकिएको थियो। पहिलो खेलमा घरेलु टिम जोर्डनसँग नेपालले 7-0 को लज्जास्पद हार बेहोरेको थियो। यद्यपि दोस्रो खेलमा भने नेपालले खेलमा पुनरागमन गर्दै कुवेतलाई 1-1 को बराबरीमा रोकेको थियो। यसअघि नेपाली अन्डर 15 टोली दक्षिण एसियाली खेलकुदमा उपविजेता बन्न सफल भएको थियो। प्रतियोगितामा 48वटा देशले भाग लिनेछन्।